धन्यवाद सम्पूर्णमा। अब मौन धारण कार्यक्रम हुन गइरहेको छ र यसमा सामेल भइदिनु हुन सबैजनालाई हार्दिक अनुरोध गर्दछु। हस्, 1 2 3 स्टार्ट। धन्यवाद। अब हाम्रो मन्तव्यको कार्यक्रम सुरु हुन गइरहेको छ र सर्वप्रथम यस कार्यक्रममाथि प्रकाश पारिदिनु हुन यस कोषका सदस्य सचिव तथा यस विद्यालयका रवि भुजेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक वन्दना रन्थेल शिक्षक मित्र। आजको प्रीति मुखिया स्मृति कोषबाट आयोजना गरिएको श्री माध्यमिक विद्यालयमा अध्ययनरत छात्राहरूको लागि वितरण गरिने छात्रवृत्ति कोषको कार्यक्रम समारोहका सभापति महोदय, त्यसै गरी प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगाज्यू, त्यसै गरी विशेष अतिथि 17 नम्बर वडा अध्यक्ष श्री सूर्यबहादुर भट्टराई मनोजज्यू लगायत संस्थापक द्वय प्रदीप मुखियाज्यू तथा देविका मुखियाज्यू, त्यसै गरी प्रीति मुखिया अक्षय कोषका सदस्य तथा यस कार्यक्रमलाई विद्यालयको भित्र ल्याइदिनु हुने यस विद्यालयका पूर्व प्रधानाध्यापक तथा नारी समाजका अध्यक्ष श्री निर्मला राईज्यू र साथसाथै उपस्थित हुनुभएका र हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनको लागि र हाम्रो विद्यालयको सुख दुःखमा सधैँभरि सहयोग र निरन्तरताको लागि सधैँभरि आइरहनुहुने हाम्रा महिला दिदीबहिनीहरू र यस विद्यालयका हाम्रा शिक्षिका सीता म्याडम लगायत सम्पूर्णलाई हार्दिक नमन गर्दै विद्यार्थी भाइ बहिनीहरू साथै शिक्षक स्टाफहरूलाई पनि म हार्दिक स्वागत गर्दै म यो कार्यक्रमलाई मन्तव्यको क्रममा अगाडि बढाउन गइरहेको छु। आजको कार्यक्रम वास्तवमा एउटा दुःखद घटना थियो, यो माघ 15, तर यसलाई हामीले जीवित राख्ने काम गरिरहेका छौँ र आउने दिनमा पनि हामीलाई जीवित राखि नै रहनेछौँ र यसलाई हामी निरन्तरता दिइरहने क्रममा छौँ। मानिस जन्मेपछि एक दिन मृत्यु शाश्वत सत्य हो। हामीले त्यसलाई मनन गर्दै हामीलाई उहाँहरूले दिएको निर्देशन, उहाँका इच्छाहरू, मनोकामनाहरू हामीले निरन्तर जीवित राख्न सक्छौँ। आत्मा कहिले मर्दैन, आत्मालाई हामीले जीवित राख्न सक्छौँ। त्यसै गरी पृथ्वी मुखियाको आत्मा अहिले पनि चिरञ्जीवी रहेको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ र यस विद्यालयबाट उहाँकै नाममा कोष स्मृति गरेर विद्यार्थीहरूलाई प्रत्येक शैक्षिक वर्षको चाहिँ विधाहरूलाई मूल्याङ्कन गरेर विशेष गरी छात्राहरूलाई प्रीति मुखिया आफैमा एउटा महिला भएको हुनाले अक्षय कोषको उद्देश्य अनुसार चाहिँ महिलाहरू छात्राहरूलाई मात्रै पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ र यस कार्यक्रमले विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकहरूलाई चाहिँ उत्प्रेरणा जागेको छ। यस विद्यालयमा चाहिँ नगद राशि हामीले रु 5000को दरले प्रमाणपत्र सहित एउटा कार्यक्रम गरेर गरिएको यो कार्यक्रमले विद्यार्थीको हरेक विधाबाट चाहिँ उसमा एउटा उत्प्रेरणा, उत्साह, लगनशीलताहरू बढेको हामीले पाइरहेका छौँ। र विद्यालय पनि एउटा भर्खरै त्यतिखेर यो अक्षय कोष स्थापना गर्दा निम्न माध्यमिक विद्यालय कक्षा 8सम्म मात्र रहेको थियो र विद्यालयलाई पनि माध्यमिक विद्यालय हुनको लागि पनि एउटा यसले प्रेरणा दियो, जसले गर्दाखेरि यो विद्यालय माध्यमिक विद्यालयमा चाहिँ सञ्चालन भएर कक्षा 9 र 10मा सञ्चालन भइरहेको छ। विद्यालयले त्यसै गरी भौतिक सुधारहरू गरिरहेको छ, शैक्षिक सुधारहरू गरिरहेको छ, विभिन्न अतिरिक्त क्रियाकलाप र खेलकुदको एक्टिभिटीमा सुधार गरिरहेको छ। छात्रवृत्तिको प्रोत्साहनले पनि काहीँ न काहीँ साथ दिइरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। वास्तवमा यसले चाहिँ हामीलाई विद्यालय अगाडि बढाउनको लागि चाहिँ टेवा पुगेको कुरा जानकारी गराउँदै मेरो भनाइ यहीँ राख्दै पछि पनि केही कुराहरू छुटेमा आउने छु भन्दै मेरो मन्तव्य टुङ्गाउँछु। यहाँहरू सबैलाई हार्दिक नमन गर्दछु।
धन्यवाद सर। त्यसै गरी पुनः म मन्तव्यकै क्रममा यसै विद्यालयका भूपप्रह तथा यस कोषका सदस्य श्री निर्मला राईज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभाध्यक्ष आदरणीय मदन राईज्यू, यस विद्यालयका प्रधान अध्यापक तथा शिक्षक साथीहरू र हाम्रो आदरणीय प्रमुख अतिथि धरान उपमहानगरका उपमेयरज्यू, त्यसरी नै हाम्रो वडा अध्यक्ष 17का वडा अध्यक्षज्यू, पञ्चकन्या उच्च माविका प्राचार्यज्यू अनि हाम्रो यो यस विद्यालयमा अक्षय कोष राख्नुहुने स्वर्गीय प्रीति मुखिया नानीको मातापिता ज्यूहरूमा, यस विद्यालयका बालबालिकाहरू र हाम्रो सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, अभिभावकहरू र मुख्य हाम्रो प्रीति मुखिया नानीको आफन्तजन, उहाँको भेनाज्यू, उहाँको माइज्यू, दिदी बहिनीहरू आफ्नो परिवारको मायाले, आफ्नो परिवारको मोहले सताइराखेका उहाँहरू, उहाँ दार्जिलिङबाट समेत दुःख कष्ट गरेर यहाँ उपस्थिति हुनुभएको छ र उहाँहरूमा म हार्दिक नमस्कार टक्राउँदछु। हाम्रो प्रीति मुखिया, प्रथम त प्रीति मुखिया हाम्रो 18का हाम्रो एउटा स्वास्थ्यकर्मी भनौँ, समाजको दियो जस्तै थिए र अचानक उहाँको स्वर्गवास भएको हुनाले उहाँको स्मृति दिवस अथवा छोरीको सम्झनाको लागि, छोरीको आत्माले शान्ति पाओस् भन्ने उद्देश्यले यस विद्यालयमा उहाँको मातापिताले अक्षय कोष राख्नु भएको थियो।
र यस विद्यालयमा राख्नलाई उहाँहरूले चाहिँ ज्ञानोदयमा राख्ने तयारी भइसकेको रहेछ। तर मैले उहाँहरूलाई होइन, हाम्रो घोपा माविमा राखिदिनु नि, त्यहाँ अब धेरै अवस्था न्यून रहेकाहरूको बालबालिकाहरू आउनुहुन्छ र त्यहाँ राख्नु उचित होला भनेर सिफारिस गरेँ। त्यसै हुनाले उहाँहरूले यस विद्यालयमा अक्षय कोष राख्नुभयो र म प्रथम त स्वर्गीय प्रीति मुखियाप्रति हार्दिक श्रद्धाञ्जली टक्राउन चाहन्छु। उहाँको आत्माले शान्ति पाओस् र उहाँको परिवारजनहरूमा समवेदना टक्राउँछु। र यो एउटा दुःखको घडी, आफ्नो परिवार गुमाउँदा कति पीडा हुन्छ भोग्नेलाई मात्रै थाहा हुन्छ। र आज वर्ष वार्षिक गर्ने गरिएको थियो। गत साल चाहिँ सरसल्लाह भयो, 2 वर्षमा गरौँ, अलिक अब त्यसको अक्षय कोषको ब्याज अलिक धेरै होला। अनि हाम्रो विद्यार्थीहरूलाई पनि, छात्र छात्राहरूलाई पनि अलिकति केही उनीहरूले पनि पुरस्कार लिएको महसुस होस् र 2 वर्षमा गरौँ न त भन्ने सरसल्लाह भएको हुनाले गत सालको र यस सालको 2 वर्षको अक्षय कोषको ब्याजले आज यस विद्यालयका विद्यार्थीहरूलाई जेनदार, अनुशासित अनि न्यून वर्गका सर मिसहरूले छनौट गरी तयारी पार्नु भएको होला र उहाँ नानीहरूलाई एउटा विद्यालय जाने वातावरण बनोस्, विद्यार्थीहरूमा उत्साह होस् र उनीहरूलाई पनि केही त्यो अक्षय कोषले टेवा पुगोस्, सानोतिनै भए पनि सबैजनालाई एउटा अरू विद्यार्थीहरूले पनि देखेर त्यस्तै पुरस्कार पाउने मिहिनेत गरून् भन्ने हेतुले उहाँहरूले राख्नु भएको अक्षय कोषलाई आज गत साल र यस सालको 2 वर्षको ब्याजबाट विद्यार्थी नानीहरूलाई पुरस्कार दिने, पुरस्कृत गर्ने आयोजना छ। किन आज 15 गते नै राखियो भन्ने कुरामा कीर्ति मुखियाको स्वर्गवास पनि यही माघको 15 गते नै भएको हुनाले उहाँको स्वर्गवास भएको महिना र दिनलाई लिएर यो छात्रवृत्ति पुरस्कार यहाँ वितरण गर्ने गरिएको छ। र आगामी दिनहरूमा पनि यो छात्रवृत्तिलाई अझै योभन्दा राम्रो अलिकति अभिभावकहरू पनि, सङ्घ संस्था, छरछिमेकी सबैलाई निम्ताएर उपस्थित गराएर अरू विद्यालयको सरहरूलाई पनि निम्ताएर अरू विद्यार्थीहरूलाई पनि बोलाएर यो कार्यक्रम गर्ने गरौँ। अनि यस विद्यालयकै चौतर्फी विकासमा यो छात्रवृत्तिले टेवा पुर्याउनेछ। किनभने सबै स्कुल प्रायमा यो छात्रवृत्ति छ र छात्रवृत्तिले गर्दा विद्यालयको इज्जत सम्मान, चौतर्फी विकास र विद्यालयका विद्यार्थीहरूलाई पनि केही उत्साह आउने, पढ्नलाई लगनशील हुने हुनाले यो प्रचार प्रसार हुनुमा पनि यसको अति आवश्यक छ।
अरू विद्यालयको विद्यार्थीहरूले पनि देखुन्, अभिभावकहरूले पनि देखुन्।
टाइम त खै भर्खर सुरु हुँदैछ।
यसले गर्दा सबैजनालाई सङ्घ संस्थाहरू पनि सब समेटेर यस विद्यालयलाई यो कार्यक्रम विद्यालयले गरेकोमा सबैले जान्न सुन्न पाउन्, जो कि प्रीति मुखियाको आमा बाबा उनका परिवारहरूलाई पनि चिन्ने मौका पाउन्।
कहाँ? ए, म आउँछु हौ अब। आऊ न त, धेरै टाइम लाग्छ होला, म आउँछु, आऊ न त लिन।
यस्ता करोडौँ मरिन्छ, कतिका छोराछोरीहरू मरेका छन्, अकाल मृत्यु भएको छन्, तर सबैले यसरी बच्चाहरू मरेकोमा, स्वर्गवास भएकोमा अक्षय कोष सबैले राख्दैनन्। त उहाँहरू एउटा आफ्नो छोरी त गुमायो गुमायो, तर अरूले पाएका छोराछोरी पनि हाम्रै छोराछोरी हो भन्ने सम्झेर उहाँहरूले यो अक्षय कोष राखेर विद्यार्थीहरूलाई उत्साह दिने काम गर्नुभएको छ। त्यसले गर्दा यो कार्यक्रम अलिकति हाम्रो यस विद्यालयका हेड सर स्टाफहरू सबैलाई अनुरोध गर्न चाहन्छु, अभिभावकहरूलाई चाहिँ सकभर उपस्थिति गराउनुहोस्। अनि वरिपरिका छरछिमेकी विद्यालयहरू, यो एउटा राम्रो काम हो, सबैले यो गरेको छैन, गर्नु सक्दैन, गरिँदैन। त्यसले गर्दा यो एउटा पुण्य काम उहाँहरूले गर्नुभएको छ। यसले नियमितता पाओस् र यो छात्रवृत्ति अझै राम्रो, सहज, सरल होस्। आगामी दिनहरूमा यस कार्यक्रमलाई धेरै ध्यान दिएर कसरी हुन्छ राम्रो सभ्य गर्नु। यो विद्यार्थीहरू मात्रै आज छन्, अभिभावकहरू हुनुहुन्न। अभिभावकहरू अनिवार्य हुनुपर्छ। सर्भिसले भन्नुभयो भने आउनुहुन्छ, अभिभावकलाई उपस्थित गराउनुहोस्। अबदेखि चाहिँ पोहोर साल परारको साल पनि भनिएको थियो, कोही आज त झन् देखिनुहुन्न। ल यस विद्यालयका प्र लगायत शिक्षक साथीहरू, अभिभावक सङ्घका अध्यक्षज्यू अनि पदाधिकारी सदस्यज्यूहरू अनि विव्यासका सदस्यज्यूहरू, अभिभावकका अनि यस विद्यालयलाई माया गरेर सबैले आइदिनु भएकोमा, सहयोग पुर्याउनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। यो विद्यालय अलिकति अब बोलेपछि नजाने पनि अलिक बोल्नै मन लाग्दो रहेछ। यो विद्यालयको नाम पाङ्ग्रे भन्छन्। पाङ्ग्रे भन्यो भने हङकङ युकेबाट पनि चिन्छ यो विद्यालयलाई। तर हामीले चाहिँ मेरो पालोमा चाहिँ जसले पाङ्ग्रे भन्यो त्यसलाई चाहिँ कारबाही गरिहाल्ने भन्यो। पहिला पहिला त हाम्रै अगाडि पाङ्ग्रे भन्थे, पछि त पाङ्ग्रे भन्न छोडे। र कामले सबै यस्ता शब्दहरूलाई बदल्न सक्छ र अभिभावकहरूलाई मुख्य चाहिँ अनिवार्य गराउनु पर्छ, यो चाहिँ मेरो अनुरोध। अनि हाम्रो यहाँ आज अघि पछि भए पनि सम्बोधन गर्नु सत्रका अध्यक्ष, हाम्रो सत्रकै स्कुल हुनाले हाम्रो मनोज सरलाई अनुरोध गर्नु पर्ला यो विद्यालयकोमा। बोल्न त नजाने पनि धेरै बोल्न मन लाग्थ्यो, समयले पनि अलिकति डाँडा काट्ने भएको हुनाले मेरो शब्दहरूलाई गल्ती भए माफ पाउँ। सबै पाहुनाजन, यहाँका हाम्रो इष्टमित्र, नरनाता, सबै छिमेकीहरूमा हार्दिक नमस्कार गर्दै यो कार्यक्रम हामीले सधैँभरि वार्षिक नियमितता दिँदै सबैजनाले आइदिने, फेरि फेरि पनि आगामी दिनहरूमा पनि आएर शोभा बढाइदिने, सुनिदिने काम गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। यो पाङ्ग्रे चाहिँ नाम पहिले, अहिले फेरि निकै पाङ्ग्रे सुन्दैछु म। यो पाङ्ग्रे भएको 36 सालमा पसिना आएर सबै टायल फुटाएर हाम्रो पूर्व संस्थापक प्रहरले टायल लाउनु छान्दै लाएर माझमा चाहिँ पिन लाउनु भयो अरे। अनि हेरो कालो र सेतो अनि पाङ्ग्रे, तपाईँले पाङ्ग्रे पाङ्ग्रे पाङ्ग्रे। अनि मैले किन यसलाई पाङ्ग्रे बनाउनु भयो भन्दा त्यसो भन्नुहुन्थ्यो। र विद्यालय चाहिँ अब भवनहरू चाहिँ थुप्रै बढिसक्यो, उच्च मावि चल्ने भइसक्यो, तर विद्यार्थी सङ्ख्या घटेको घटेकै हुनु पनि अब के अहिले पहिला हाम्रो पालोमा एकजनाले 9-10 जना पाउँथ्यो, अहिले त मरेर एकजना अथवा दुईजना बच्चाहरू पाउँछ। अनि विद्यार्थी पनि कहाँबाट होस् र अलिअलि जन्मेको पनि बोर्डिङले लगिहाल्छ। सरकारी स्कुल त हेरेको हेरेकै, अब पहाडतिर एउटा स्कुलमा 3 जना 5 जना 2 जना छ भनेर सुनिन्छ होला पनि, यहाँ पनि त्यस्तै नआउला भन्नु सकिँदैन। र म हाम्रो यस विद्यालयका प्रसरलाई यो भवनहरू बढाउनु भएकोमा, यो प्रगति गर्नु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। यति भन्दै अब सबैजना आगामी सालमा भेट्ने बाचा गर्दै मेरो शब्दहरूलाई यही टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद निर्मला म्याम, उहाँले हामीलाई सान्दर्भिक सल्लाह सुझाव दिएर गइसक्नु भएको छ र विद्यालयले उहाँको सल्लाह सुझावलाई मनन गर्ने नै छ। अब हामी आजको मुख्य कार्यक्रमतर्फ गइरहेका छौँ र अब छात्रवृत्तिहरू वितरण गरिदिनु हुन उमङ्ग प्रमुखज्यूलाई विनम्र अनुरोध गर्दछु। कक्षा 4 मा अध्ययनरत छात्रा निम्सारा मगरलाई यहाँ अगाडि उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। कक्षा 3 मा अध्ययनरत छात्रा स्नेहा राईलाई पनि अगाडि मञ्चमा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कक्षा 6 मा अध्ययनरत छात्रा रेबिका राईज्यूलाई पनि अगाडि उपस्थित हुन रेबिका राई,
बिरामी पो रहेछ यो त।
साथै कक्षा 2 मा अध्ययनरत छात्रा निममा राईलाई पनि अगाडि उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कक्षा 9 मा अध्ययनरत छात्रा सबिना मगरलाई पनि अगाडि उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कक्षा 8 मा अध्ययनरत छात्रा आकृति राईलाई पनि अगाडि उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। र छात्रवृत्ति वितरण गरिदिन हुनको लागि उपमेयरज्यू साथै संस्थापकज्यू दुवैलाई उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। श्री माध्यमिक विद्यालय घोपा धरान 17 सुनसरी 1 प्रदेश नम्बर 1 नेपाल प्रीति मुखिया स्मृति छात्रवृत्ति कोष यस श्री माध्यमिक विद्यालय घोपामा अध्ययनरत विद्यार्थीहरूमध्ये शैक्षिक वर्ष 2080 मा छात्राहरूमध्येबाट कक्षा 8 मा अध्ययनरत तपाईँ आकृति राईज्यू अनुशासित विद्यार्थी छनौट हुनुभएको छ। अतः तपाईँको अनुशासित जीवनशैलीको उच्च मूल्याङ्कन गर्दै सामाजिक जिम्मेवारी वहनमा विद्यार्थी जीवनबाटै अग्रसर बनाउन टेवा पुर्याउने उद्देश्यले आफ्नी स्वर्गीय छोरी प्रीति मुखियाको स्मृतिमा पिता प्रदीप मुखिया र माता देविका मुखियाद्वारा स्थापित प्रीति मुखिया स्मृति छात्रवृत्ति कोषबाट तपाईँको संस्थापक देविका मुखिया, प्रमुख अतिथि आइन्द्र विक्रम बेगा, प्रधानाध्यापक रवि भुजेल। त्यसै गरी यस श्री माध्यमिक विद्यालय घोपाका अध्ययनरत विद्यार्थीहरूमध्ये शैक्षिक वर्ष 2080मा कक्षा 9मा अध्ययनरत तपाईँ सबिना मगरज्यू जेहेन्दार तथा मेहनती विद्यार्थी ठहरिनु भएको छ। अतः तपाईँको मेहनत र जेहेन्दारिताको उच्च प्रशंसा गर्दै अध्ययनशील, प्रतिभावान र सामाजिक जिम्मेवारी वहनमा विद्यार्थीहरूलाई सुमार्ग देखाउने उद्देश्यले आफ्नी स्वर्गीय छोरी प्रीति मुखियाको स्मृतिमा पिता प्रदीप मुखिया र माता देविका मुखियाद्वारा स्थापित प्रीति मुखिया स्मृति छात्रवृत्ति कोषबाट तपाईँको उज्जवल भविष्यको सदिच्छाका साथ नगद छात्रवृत्ति राशि 2000 रु 5000 र यो प्रमाणपत्र प्रदान गरिएको छ।
बाबु तिमी यता आऊ ल, बाबुलाई यता लाइन लगाउँ न, अर्कोलाई पठाउँ, अर्कोलाई पठाउँ, अर्को कसको? सर्दै सर्दै आउनु ल, उता को जान्छ यता यता सर्दै, ठिक्क उल्टो भइसक्यो सकिँदा, पल्लो छेउको वल्लो छेउ, वल्लो छेउको पल्लो छेउ। ठिक छ, ठिक छ।
त्यसै गरी यस श्री माध्यमिक विद्यालय घोपामा अध्ययनरत सम्पूर्ण विद्यार्थीमध्ये कक्षा 2 का छात्रा निनामा राईज्यू शैक्षिक वर्ष 2080मा कमजोर आर्थिक अवस्थाका बावजुद अति जेहेन्दार तथा मेहनती विद्यार्थी ठहरिनु भएको छ। तपाईँको मितव्ययी आचरण, अध्ययनप्रतिको नियमित लगनशीलता एवं जेहेन्दारिताको प्रशंसा गर्दै भविष्यमा आफ्नो अध्ययनलाई निरन्तरता दिई राष्ट्रकै लागि जिम्मेवार नागरिक बन्न सफल हुनुहोस् भन्ने सदिच्छासहित तपाईँलाई प्रीति मुखिया स्मृति छात्रवृत्ति स्वरूप नगद रु 5000 र यो प्रमाणपत्र प्रदान गरिएको छ। साथै यस श्री माध्यमिक विद्यालय घोपाका अध्ययनरत विद्यार्थीमध्ये कक्षा 6मा अध्ययनरत तपाईँ रेविका राईज्यूले शैक्षिक वर्ष 2080मा विद्यालयले विद्यार्थीहरूको चौतर्फी विकासका लागि आयोजना हुने अतिरिक्त क्रियाकलापहरूमा संलग्न भई सर्वाधिक सफल एवं सुपरिचित हुन सफल ठहरिनु भएको छ। अतः यहाँको प्रतिभा, साधना र क्रियाशीलताको उच्च प्रशंसा र प्राप्त गर्नुभएको सफलतालाई बधाईसहित भविष्यमा सशक्त एवं बहुआयामिक बन्न सफल हुनुहोस् भन्ने सदिच्छासहित तपाईँलाई स्वर्गीय छोरी प्रीति मुखियाको स्मृतिमा पिता प्रदीप मुखिया र माता देविका मुखियाद्वारा स्थापित प्रीति मुखिया स्मृति छात्रवृत्ति कोषबाट नगद राशि रु 5000 र यो प्रमाणपत्र प्रदान गरिएको छ। त्यसै गरी श्री यस श्री माध्यमिक विद्यालय घोपामा कक्षा 1 देखि कक्षा 9 सम्म अध्ययनरत छात्राहरूबाट उत्कृष्ट अङ्क ल्याउन सफल कक्षा 3मा अध्ययनरत छात्रा तपाईँ स्नेहा राईको अध्ययनप्रतिको मेहनत र लगावको उच्च प्रशंसा र प्राप्त सफलताका लागि बधाईसहित अध्ययनप्रतिको मेहनत र लगावलाई निरन्तरता दिई राष्ट्रकै लागि जिम्मेवार नागरिक बन्न सफल हुनुहोस् भन्ने सदिच्छासहित तपाईँलाई यस विद्यालयको यस वर्षको उत्कृष्ट छात्र घोषणा गरी प्रीति मुखिया स्मृति छात्रवृत्ति स्वरूप नगद राशि रु 5000 र यो प्रमाणपत्र प्रदान गरिएको छ। त्यसरी नै यस श्री माध्यमिक विद्यालयका विद्यार्थीहरूमध्ये कक्षा 4 का छात्रा तपाईँ इन्सना मगर शैक्षिक सत्र 2080मा सर्वाधिक उपस्थिति हुने विद्यार्थी ठहरिनु भएको छ। उपस्थिति जस्तै अनुशासित भई मेहनत र लगाव समेत उच्च बनाई राष्ट्रकै लागि जिम्मेवार नागरिक बन्न सफल हुनुहोस् भन्ने सदिच्छासहित तपाईँलाई स्वर्गीय छोरी प्रीति मुखियाको स्मृतिमा पिता प्रदीप मुखिया र माता देविका मुखियाद्वारा स्थापित प्रीति मुखिया स्मृति छात्रवृत्ति स्वरूप नगद राशि रु 5000 र यो प्रमाणपत्र प्रदान गरिएको छ।
गर्नुभएको उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जानु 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 न।
हाम्रो अतिथि आउनुहोस् न ज्वाइँ नानी।
जानु नि हौ सन्ध्यालाई बोलाउँदैछ ज्वाइँ नानी भन्दैछ। यहाँ म बच्चा हेर्नु जानु नि सन्ध्या।
माइजू माइजू आएन हो खिचिदिनु न।
नानी हेर न।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो श्री माध्यमिक विद्यालयको प्रीति मुखिया स्मृति कोषबाट छात्रवृत्ति वितरण गर्ने कार्यक्रमका अध्यक्ष एवं यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका वडा नम्बर 17 का वडा अध्यक्षज्यू, यो छात्रवृत्ति वितरण गर्ने कोष खडा गर्नुहुने आदरणीय प्रीति मुखियाका आदरणीय आमा बुवा, त्यसै गरी यस विद्यालयका प्रधानाध्यापकज्यू, हाम्रो सत्रका हाम्रो बेलले माविका प्रधानाध्यापकज्यू, हाम्रो सुनौलो समाजका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका प्रीति मुखियाका आफन्तजन, सिक्किमदेखि सम्म आउनुभएको रहेछ, सम्पूर्ण आफन्तजन, विद्यालयका व्यवस्थापन समितिका अन्य सदस्यज्यूहरू, विद्यालयका शिक्षक शिक्षिकाजीहरू, यस कार्यक्रममा उपस्थित भएका यस विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सबैमा नमस्कार र अभिवादन। म सर्वप्रथम त स्वर्गीय प्रीति मुखियाप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। विशेष गरेर उहाँको एउटा चाहिँ नि सपना, उहाँको चाहिँ नि एउटा जुन चाहना थियो, त्यो चाहनालाई जीवन्त राख्नको निम्ति परिवारजनको तर्फबाट यस श्री माविमा एउटा चाहिँ नि अक्षय कोष खडा गर्नुभएको थियो। म पहिले पनि आएको थिएँ, त्यतिखेर विशेष गरेर हाम्रो शम्भु राई दाई भाउजू लगायत अरू सबै पनि आउनुभएको थियो। त्यतिखेर उहाँहरूले राख्नुभएको विषयवस्तु र अहिलेसम्म आउँदाखेरि यो अक्षय कोषले खेलेको भूमिका वास्तवमा त्यो उद्देश्यसँग मेट खान्छ। मलाई कस्तो खुसी लाग्यो भने सबैभन्दा बढी विद्यालयमा एटेन्डेन्स हुने, सबैभन्दा अनुशासित होइन छात्रहरूलाई सबैभन्दा चाहिँ धेरै मार्क्स ल्याउने लगायतका विभिन्न विधामा छ तपाईँहरूले जो विद्यालयले त्यो कोषको उद्देश्यसँग जोडेर जुन कार्यक्रम गर्नुभएको छ, म विद्यालय परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। कहिलेकाहीँ कोष खडा गरिन्छ र कोष खडा गरिसकेपछि कोषको मर्म र भावना अनुसार त्यो परिचालित नभएको देख्दाखेरि कोष स्थापना गर्नेहरूलाई पनि खिन्न मन लाग्छ। तर त्यो कोष जुन उद्देश्यका साथ खडा भएको थियो र सो कोषलाई सोही अनुसारको सोही मर्म अनुसार चाहिँ विद्यालयले व्यवस्थापन गरेको देख्दाखेरि परिवारजनलाई पनि होइन जुन एकदम आनन्द खुसी मिल्छ। म त्यही अनुभूति मैले पनि गरिरहेको छ।
वास्तवमा उहाँ एउटा चाहिँ नर्सिङ पेसामा एउटा चाहिँ नर्सिङको चाहिँ एउटा स्वास्थ्य सेक्टरतिर एउटा चाहिँ योगदान गर्ने, त्यहाँबाट चाहिँ समाजमा सेवा गर्ने उद्देश्य राख्दा राख्दै एउटा दुर्घटना भयो, एउटा घटना घट्यो। त्यो घटनाले चाहिँ हामी सबै सिङ्गो समाजलाई नै एउटा स्तब्ध मर्माहत बनायो। यद्यपि त्यो उहाँको चाहिँ त्यो दुर्घटना पश्चात, उहाँको मृत्यु पश्चात पनि उहाँको सपनालाई साकार पार्नका निम्ति उहाँ जस्तै सपना बोक्नेहरूलाई अघि बढ्न पनि प्रेरणा दिनका निम्ति परिवारजनबाट जुन अक्षय कोष खडा गरेर आउने युवा छात्रहरूलाई चाहिँ जुन किसिमको चाहिँ एउटा हौसला प्रदान गर्ने साथ यो अक्षय कोष खडा गर्नुभएको छ। म परिवारजनलाई फेरि पनि भन्छु, तपाईँहरूले चाहिँ उहाँको मृत्यु भइसकेपछि पनि उहाँलाई निरन्तर एउटा चाहिँ जीवित उहाँको सपनालाई पार्नुभएको छ र त्यो सपना साकार पार्ने अभियानमा आउने पुस्ताहरू जोडिराख्नु हुनेको छ र जोडिराख्नु हुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै तपाईँले यो विद्यालय यो अझ यो श्री माविलाई नै चोइस गरेर यो विद्यालय चाहिँ कस्तो विद्यालय भन्दाखेरि यहाँ निम्न आय भएकाहरू, आय स्रोत कमजोर भएकाहरू, एउटा चाहिँ नि विपन्नहरूको अलि बढी पढ्ने र त्यो खालका विद्यार्थीहरू चाहिँ यहाँनिर पढ्ने भएको कारणले गर्दाखेरि सो विद्यार्थीलाई नै टार्गेट गरेर, लक्षित गरेर यो कोषले पनि भूमिका निर्वाह गरेको र यसले ठुलो प्रेरणा गर्ने काम गरेको कारणले गर्दाखेरि म तपाईँहरूले जुन विद्यालय छान्नुभयो, विद्यालय पनि सही छान्नुभयो र विद्यालय पनि यो कोषलाई सही ढङ्गले सञ्चालन गरेको कुरा मैले पनि अनुभूति गरेको छ र यसलाई म तपाईँ दुवै विद्यालय परिवार र कोष खडा गर्ने परिवारजनलाई पनि म विशेष गरेर धन्यवाद दिन चाहन्छु। र फेरि पनि म हाम्रो स्वर्गीय प्रीति मुखियाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँका सपना साकार पार्ने र उहाँलाई जीवन्त राख्ने परिवारजनलाई पनि धन्यवाद दिँदै र यो कोषबाट तपाईँहरू सम्मानित हुनुहुने र विद्यालय सङ्घ तपाईँलाई पुरस्कृत गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि तपाईँहरूले चाहिँ बाँकी शैक्षिक यात्रा, पढाइको यात्रा अझ उन्नत स्तरमा जाओस्, यो समाज, यो राष्ट्रको निम्ति एउटा चाहिँ सेवा गर्ने एउटा नागरिक, एउटा योग्य नागरिक बनेर तपाईँहरूले चाहिँ राष्ट्र र समाजको सेवा गर्नुहोस् भन्ने कुरा राख्दै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद उपप्रमुखज्यू, उहाँले एकदमै सान्दर्भिक मन्तव्य राखेर गइसक्नु भएको छ। अब मायाको चिनो ग्रहण गरिदिन हुन हाम्रा प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्दछु। साथै विशिष्ट अतिथि वार्ड नम्बर 17 का वडा अध्यक्षज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। र सम्पूर्ण महानुभावहरूले तालीद्वारा सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
होइन, वडा त ज्यूको नै होला नि सम्बोधन,
खोइ आउनुहुन्छ,
होइन हौ 17को।
जानुहुन्छ नबोल्ने क्या।
ए हो।
मन्तव्यकै क्रमलाई जोड्दै अब आफ्नो सान्दर्भिक मन्तव्य प्रस्तुत गर्नको लागि सुनुवार समुदायको तर्फबाट गजेन्द्र मुखियाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
प्रोफेसर हाम्रो शिक्षिका म्यामज्यू, यो प्रीति स्मृति छात्रवृत्ति वितरण समारोहका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, विद्यालयका सम्पूर्ण गुरुवर्गहरू, छात्रवृत्ति कोषका संस्थापक प्रदीप मुखिया एवं देविका मुखियाज्यू र उहाँहरूको आफन्तजन लगायत यस विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा मलाई उद्घोषक शिक्षिका गुरुआमाले सुनुवार सेवा समुदायका तर्फबाट सम्बोधन गरिदिनु भएको छ। म सुनुवार सेवा समुदायको तर्फबाट यहाँलाई हार्दिक विनम्र अभिवादन टक्राउन चाहन्छु।
मान्छेको जीवनमा कहिले अत्यन्तै अकल्पनीय क्षणहरू आउँछ। त्यस्तै कल्पनै नगरेको क्षण 2071 साल माघ 15 गते यस छात्रवृत्ति कोषका संस्थापक प्रदीप मुखियाज्यूको दम्पति र परिवारबाट सहन गर्नुपर्यो। म त्यस दिनलाई सम्झेर दिवंगत भएको नानीप्रति, निधन भएको नानीप्रति उसको आत्माले चिर शान्ति पाओस् भनी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। मान्छे जन्मसँगै शाश्वत हो, प्राकृतिक नियम हो, मृत्यु लिएर आइन्छ। तर कतिपय मृत्युहरू साह्रै अनपेक्षित हुन्छन्, साह्रै कहाली लाग्दो हुन्छन्, साह्रै दर्दनाक हुन्छन्, पीडादायक हुन्छन्, आँसुको खानी र दर्दको खानी बनेर रहन्छ। नानी प्रीति मुखियाको निधन त्यसरी नै असामक तरिकाले भयो। यसका सबै पक्षहरू कोट्याएर केलाएर दोषीहरूका दोषहरू देखाएर दिवंगत नानीको विविध पक्षहरूको विविध आयामहरूको खोजी गरेर उति हामीलाई फाइदा नहोला। तैपनि परिवारबाट यो कोष स्थापना गरिरहँदाखेरि नानीले जस्तो, नानीको जीवन जस्तो र नानीको परिवारले बेहोरेको दुःख जस्तो कसैको परिवारले बेहोर्नु नपरोस् भनेर साना नानीहरूमा चेतना भर्दै अभिभावकहरूमा अभिभावकत्व जगाउनका लागि, बढाउनका लागि यो कोष स्थापना भएको छ। कोषले निरन्तरता पाएको छ। जतिखेर नानीको घटना भयो, समाजमा एउटा दुःखद स्थिति सिर्जना भयो, त्यो स्थिति आउँदाखेरि म सुनुवार सेवा समाज क्षेत्रीय समिति सचिव रहेको थिएँ र नानीको केसलाई सेटल गर्दा, नानीको यो अवस्थालाई साम्य बनाउँदाखेरि निकै जमर्को गर्नु पर्यो, पहल गर्नु पर्यो। अन्तत नानी पढेको विद्यालय ज्ञानोदय माविमा नानीको स्मृतिमा साँच्चीकै पढ्दै गरेका किशोर किशोरीहरूले, बालबालिकाहरूले जीवन अपेक्षित रूपले गुमाउन नपरोस् भनेर सचेतना भर्नका लागि छात्रवृत्ति कोष स्थापना गरिदिने, सामाजिक सचेतनाका कार्यक्रमहरू, शैक्षिक जागरणका कार्यक्रमहरूलाई सघाउ पुर्याउने उद्देश्य राख्नुभयो र त्यसका लागि दस्तावेजहरू तयार पारियो। तर त्यो विद्यालयमा अरू पनि छात्रवृत्ति भएको हुनाले र त्यहीँको स्थानीय अभिभावक निर्मला राईज्यूले, जो यो विद्यालयको संस्थापक प्रधान अध्यापक सायदै हुनुहुन्छ, उहाँले यहाँ पहल गरिदिनु भएछ। मलाई पनि खुसी लाग्यो। पुरस्कार स्थापना भयो। पुरस्कार वितरण गर्दै गर्दाखेरिको समयमा मलाई बोलाउनु भयो, म आएँ। त्यसपछिका दिनहरूमा कार्यक्रमहरू हुँदा मलाई बोलाइराख्नुहुन्छ विद्यालयबाट र म आउने गर्दछु। र आजको यो सभामा बोलिरहँदा भनिसक्नुभयो, शैक्षिक उन्नयनका लागि गरिब विद्यार्थीहरू, निमुखा विद्यार्थीहरू, कमजोर आर्थिक अवस्थाका परिवारबाट आउने विद्यार्थीहरूले पठन पाठन गरिरहेका छन् अथवा संलग्न छन्, विद्यार्थी छन् भन्ने कुरो आएको छ। समय यस्तो थियो राणा शासनमा जतिखेर विद्यालयको मुख देख्न पाइन्थेन। आर्थिक सम्पन्नताले र शैक्षिक जागरणले गर्दाखेरि शैक्षिक जनशक्तिहरू बढ्दै गएपछि बोर्डिङहरू पर्याप्त भए, आर्थिक स्थितिहरू सुध्रिँदै गयो। विद्यार्थीहरू जहाँ प्रविधि धेरै अध्ययन गर्न पाइन्छ, जहाँ विभिन्न विषयहरू अतिरिक्त क्रियाकलापमा भव्य रूपले सहभागी हुन पाइन्छ, त्यतातिर केन्द्रित भए। तर पनि सरकारी स्कुलहरू पनि त्यो क्षेत्रहरूमा, त्यो आयामहरूमा चुकेको छैन। अघि प्रमुख अतिथिज्यूले पनि भन्नुभएको छ, विद्यार्थीहरू आज पुरस्कृत हुँदाखेरि थुप्रै आयाममा पुरस्कृत हुनुभएको छ, पुरस्कार प्राप्त गर्नुभएको छ। र म आज यो कार्यक्रममा बोलिरहँदा यो पुरस्कार प्राप्त गर्ने नानीहरू, पुरस्कृत हुने नानीहरू जो भोलिका लागि योग्य नागरिक, कर्मठ नागरिक, आदर्श नागरिक बन्न सफल हुनेछन्, उनीहरूलाई मार्ग देखाइदिन र कर्म सिकाइदिन यहाँ यो विद्यालयमा कार्य गर्नुहुने, सेवा गर्नुहुने सम्पूर्ण गुरुवर्गहरूमा म अनुरोध गर्दछु कि विद्यार्थीले साधना गर्ने सबै आयामहरू सिकाइदिनुहोस्। अहिले अङ्ग्रेजी विषयलाई प्राविधिक विषयलाई धेरै प्राथमिकता दिन्छ। त्यसले गर्दाखेरि अङ्ग्रेजी विषय, प्राविधिक विषय र विद्यार्थीहरूले जीवनमा सिक्नुपर्ने कलाका थुप्रै आयामहरू पनि विद्यार्थीहरूलाई त्यो फोरम दिलाइदिनुहोस् भन्न म अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिलाई पनि विद्यालयको भौतिक विकास पनि क्रमशः विकास हुँदै गएको देखिएको छ र विद्यार्थी भाइ बहिनीहरूले पनि आफूले जसरी आज पुरस्कृत भएका छन् भाइ बहिनीहरू, सायदै मैले निम्सरा मगर भन्ने लाग्यो, नानीले विद्यालयमा उपस्थिति, आफ्नो अध्ययनशीलता, मेहनत, परिश्रम अथक गरेर पनि आफू आज बिरामी भएर पुरस्कार ग्रहण गर्न आएका छन्। उनको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु र यहाँ अध्ययन गर्ने सम्पूर्ण भाइ बहिनीहरूलाई उज्जवल भविष्यको कामना गर्दछु। अघि नै मैले भने गुरुवर्गहरूलाई विद्यार्थीहरूले सिक्न पर्ने आयामहरू सम्भव भएसम्म थप्दै गइदिनु होला र विद्यार्थीहरू एउटा भोलि यहाँको विद्यालयको आदर्श विद्यार्थी भएर उभ्न सकुन्, उनीहरूले राष्ट्र सेवा गर्न, समाज सेवा गर्न सकुन्। र प्रीति मुखियाको जहाँसँग सम्झनाको कुरो छ, जहाँसँग स्मृतिको कुरो छ, प्रीति बहिनीले, प्रीति नानीले एउटा भविष्यमा कुशल राष्ट्रसेवक होला भनेर जुन प्राविधिक शिक्षामा उच्च शिक्षा हासिल गरेकी थिइन्, आफूलाई सबल बनाएकी थिइन्, भनौँ उनको जीवन अपेक्षित रूपमा सम्पन्न भएन सकेनन्। तर आज सयौं नानीहरूले प्रीति मुखियाको यो स्मृतिको छात्रवृत्ति कोषले उनीहरूले अध्ययनका लागि सहयोग पाएका छन्, प्रेरणा प्रोत्साहन पाएका छन्। हरेक वर्ष सुपुत्रीहरू, सुयोग्य पुत्रीहरूको जन्म हुनेछ। विद्यालयले पनि आफ्नो छवि समाजमा, देश विदेशमा फैलाउन सक्नेछ भन्ने मलाई लागेको छ। र प्रीति मुखिया स्मृति छात्रवृत्ति जसरी यो हामी वितरण गर्दछौँ, यो विद्यालयमा आदरणीय अभिभावकज्यूहरूले, शिक्षाप्रेमी महानुभावहरूले छात्रवृत्ति कोष स्थापना गरिदिन पनि सक्नुहुनेछ। त्यसका लागि म अनुरोध गर्दछु। आज हामीले दिवंगत भएका आफन्तहरूको नाउँमा भोज भतेर गर्छौँ, धारो पँधेरो चौतारो बनाउँछौँ, ताम्रपत्र शिलापत्र स्थापन गर्छौँ, कपुरहरू सजाउँछौँ। त्योभन्दा अझै पवित्र कार्य यस्ता विद्यालयहरूमा, यस्ता शैक्षिक संस्थाहरूमा कलिला बालबालिकाहरूलाई चेतना भर्न, शिक्षाको ज्योति बढाउन हामीले कोष स्थापना गर्दैौँ। उनीहरूलाई प्रेरणा प्रोत्साहन दिन सक्यौँ भने सार्थक हुनेछ भन्ने मलाई लाग्छ। यहाँलाई यो अनुरोध गर्दछु। विद्यार्थी कालमा कहिले कहिले डटपेन किन्ने पैसा नभएर, कलम कापी किन्ने पैसा नभएर पनि शिक्षा आर्जन गर्ने क्रममा निकै गहकिला पीडाहरू, व्यथाहरू, असहजताहरू बेहोर्नुपर्छ। यस्ता स्थितिमा कमजोर आर्थिक भएका भाइ बहिनीहरूलाई, विद्यार्थीलाई, विद्यार्थीका परिवार र अभिभावकलाई पनि यो छात्रवृत्तिहरूले, यस्ता छात्रवृत्तिहरूले सहयोग पुर्याउनेछ र विद्यालयले आफ्नो सेवा क्षेत्र अथवा आफूलाई विद्यार्थी केन्द्रित गर्ने अथवा आफ्नो विद्यालयलाई विद्यार्थी केन्द्रित गर्ने क्रममा यस्ता छात्रवृत्तिहरूले, यस्ता प्रेरणा प्रोत्साहनका कुराहरूले पनि ठुलो टेवा पुर्याउँछ, सहयोग पुर्याउँछ भन्ने अपेक्षा लागेको छ। विद्यालय सेवा क्षेत्रका अभिभावकज्यूहरूलाई पनि यस्तो छात्रवृत्ति कोषहरू, यस्तो कोषहरू स्थापना गर्नका लागि म अनुरोध गर्दछु। र सुनुवार सेवा समुदायका तर्फबाट अघि मलाई सम्बोधन गरिदिनु भन्नुभयो। सुनुवार सेवा समुदायका भाइ बहिनीहरू चाहे जुनसुकै शिक्षामा लागुन्, प्रेरित प्रोत्साहित हुन्छन् भने साँच्चीकै यहाँ आजको चाहिँ वर्षभरि अध्ययन गरेका विद्यार्थीहरूको विभिन्न मूल्याङ्कन गरेर छात्रवृत्ति दिएको छ। उनीहरूलाई साँच्चीकै उनीहरूको कर्मको सम्मान गरिएको छ। त्यसरी नै कर्मको सम्मानित हुने लायक हाम्रा समुदायका पनि बनुन् र समुदायले त्यस्ता विद्यार्थीहरूलाई, त्यस्ता पक्षहरूलाई साथ सहयोग गरोस् भन्ने कामना, चाहना, सदिच्छा राख्दै म फेरि पनि प्रीति मुखिया नानीको आत्मालाई चिर शान्ति मिलोस् र परिवारहरूलाई शोक सहन गर्ने र निरन्तर अभिभावकत्व प्रदान गर्ने प्रेरणा मिलिहोस् भन्ने सदिच्छाका साथ मेरा दुई शब्द अन्त गर्दछु। धन्यवाद।
आफ्ना सान्दर्भिक मन्तव्य राखिदिनु हुन स्वर्गीय प्रीति मुखिया ज्यूको भेना सञ्जय थुलुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्माननीय आजका स्वर्गीय प्रीति मुखिया स्मृति कोष द्वारा आयोजित यस कार्यक्रमका सभाध्यक्ष महोदय, साथै आजको यस कार्यक्रमलाई सफल तुल्याउनका निम्ति आफ्नो बहुमूल्य समयलाई खर्चेर यहाँ भन्नुभएका मुख्य अतिथि, विशिष्ट अतिथि एवं माध्यमिक श्री माध्यमिक विद्यालयका प्रधानाध्यापक, यस विद्यालयका सम्पूर्ण सहशिक्षक शिक्षिकागण, साथसाथै सुनवार समाज समूहका विशिष्ट व्यक्तित्वगण, नारी समूह धरानका आदरणीय दिदीहरू अनि यस विद्यालयका सम्पूर्ण छात्र छात्राहरू र यहाँलाई हामी प्रीति मुखियाको परिवारको तर्फबाट हामी यहाँलाई धन्यवाद चढाउन चाहन्छौँ, अभिनन्दन जनाउन चाहन्छौँ। र विशेष हामी यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ। यहाँ मैले जति पनि सङ्घ संस्थाहरूको नाम लिएँ, धरानका विभिन्न सङ्घ संस्थाहरू, समाजहरू जो प्रीति मुखिया स्मृति कोषसँग जोडिएका छन्, यहाँहरूको जुन चाहिँ प्रयासमा, यहाँको सहयोगमा, यहाँहरूको समाजप्रतिको योगदानमा हामीप्रतिमा प्रीति मुखियाको परिवारलाई जुन प्रकारले यहाँले सहयोग गर्नुभएको छ र प्रीति मुखियाको नामलाई सधैँ अमर बनाउने काममा यहाँले जुन प्रकारको हातेमालो गर्नुभएको छ, यहाँहरू सबै सबैलाई हामी परिवारको तर्फबाट धन्यवाद र आभार व्यक्त गर्दछौँ। र अघि वक्ताहरूले यहाँलाई भन्नुभएको छ, मान्छेको मृत्यु निश्चित छ र मान्छेको मृत्युलाई अमर तुल्याउनका निम्ति समाजमा विभिन्न किसिमको कामहरू गरिन्छ जसले मान्छे सधैँ अमर रहन्छ। र हामीले सोचेर मात्रै यो नहुने कुरा थियो र पैसाले मात्रै सबै कुरा हुँदैन र हाम्रो सोचलाई यहाँले जुन प्रकारले सहयोग गर्नुभयो, प्रीति मुखियाको जुन चाहिँ विचार अनि उहाँको जुन चाहिँ सोच थियो, उहाँहरू जस्तै एउटा परिवारको छोरी अर्थात् चेलीले आफ्नो खुट्टामा उभिएर समाजको अनि यो राष्ट्रको हितमा काम गर्नुपर्छ भन्ने सोच थियो। त्यो सोचलाई उहाँ बितेर गए तापनि हाम्रो परिवारको माध्यमबाट यस सुनार सेवा समाजले विद्यालयका शिक्षक शिक्षिकागण अनि विशेष गरेर यस विद्यालयका भूतपूर्व प्रधान अध्यापिका ज्यूले जुन प्रकारले कोसिस गर्नुभयो, यहाँलाई हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र आउने दिनहरूमा अझै यो कार्यक्रमहरू अझै राम्रो भएर जाओस्, यो विद्यालयले अझै उन्नति गरेर जाओस् र यो राष्ट्रको एउटा निर्माणमा माध्यमिक श्री माध्यमिक विद्यालयको एउटा ठुलो योगदान रहोस् भन्ने हामी आशा गर्न चाहन्छौँ।
र आगामी दिनहरूमा यस कार्यक्रमको निम्ति अझ योभन्दा धेरै सहयोगहरू गरेर हाम्रो प्रीति मुखिया स्मृति कोषको जुन चाहिँ उद्देश्य छ, यो उद्देश्यलाई पुरा गर्नुहुनेछ भन्ने हामी आशा राख्दै हाम्रो अझै पनि एकपल्ट अन्तमा परिवारको तर्फबाट सम्पूर्ण महानुभावहरूलाई हामी आभार व्यक्त गर्दै यो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद उहाँलाई आफ्नो सान्दर्भिक मन्तव्य प्रस्तुत गरेर बिदा भइसक्नुभयो। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अब यस कार्यक्रमलाई समापन गरिदिनु हुन हाम्रा यस कोषका संयोजक र विवेक अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म यस सञ्चालकको भूमिकाबाट पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद हाम्रो आजको सञ्चालिका हाम्रो म्यामलाई र सम्पूर्ण आजको हाम्रो यो प्रीति छोरीको स्मृति कोषको लागि पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म बिबिस अध्यक्षको तर्फबाट सबैजनालाई तपाईँको उपस्थितिको लागि धन्यवाद भन्न चाहन्छु। अहिले हाम्रो नगरपालिकाका हाम्रो उपमेयर साहब र वडाका वडा अध्यक्षज्यू गइसक्नुभयो। म उहाँहरूसँग धेरै अलिकति सियोले घोच्ला जस्तो घोचौँला जस्तो मन थियो, तर साथीहरू हिँडिहाल्नुभयो है। उहाँलाई म सम्मान गर्दछु र जति पनि आज हाम्रो प्रीति मुखियाको बाबा आमालाई म मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हाम्रो स्कुलका प्रिन्सिपल सर, हाम्रो सङ्घ संस्थाका आमा दिदी बहिनीहरू, नारी सङ्घका आमाहरू र हाम्रो बिबिस सदस्यहरू र अभिभावक सङ्घका हाम्रो अध्यक्ष लगायत सम्पूर्ण महानुभावहरूलाई म एक मुष्ट नमस्कार भन्नु चाहे। तपाईँहरूलाई नमस्कार। आजको हाम्रो भेलामा धेरैजना आइदिनु भयो, खुसी लागेको छ। र म पनि यो स्कुलमा लागेको 18 महिना भयो। मैले यहाँ बिबिस अध्यक्ष चलाएको है। पहिले यो स्कुल कस्तो थियो के थियो मलाई थाहा भएन, तर मेरो घर चाहिँ नजिकै हो। तर अहिले यो सुनसरी जिल्लाभरिमा सबैभन्दा कान्छो मावि यही रहेछ, सबैभन्दा पछाडिको मावि भएको चाहिँ यही स्कुल रहेछ। मेरो घर यहीँ भए पनि मलाई फ्रेन्डको स्कुल माया लाग्थ्यो, हेर्थेँ, तर मैले गर्नु केही पनि सकेको थिइनँ। तर यो स्कुलको हिस्ट्री अलिकति म तपाईँहरूलाई भन्न चाहेँ। एकदमै यो स्कुल भनेको निम्न स्तरको स्कुल रहेछ है। म यहाँ आएको 18 महिना हो। म यहाँ आइसकेपछि यो बिल्डिङ बनाएँ है, यो स्कुलहरू छायौँ, यो बास्केटबल ग्राउन्डहरू बनायौँ है। धेरै 18 महिनाभित्र कामहरू धेरै भइरहे गरिन्, मैले गरेको होइन, अब हामी तपाईँ सबै मिलेर गऱ्यौँ। र म तपाईँलाई के अनुरोध पनि गर्न चाहन्छु भने अहिले हाम्रो नारी सङ्घका आमाहरू आउनुभएको छ, यो स्कुललाई तपाईँले अहिले प्रीति मुखियाका आमा बाबाले जस्तै हेरिदिनु भयो भने धेरै हामी आभारी हुने थियौँ है। एकदमै स्कुल चलाउनलाई गाह्रो छ। हाम्रो म भएको 3 महिना पछाडि, 6-7 महिना पछाडि यो स्कुलको उद्घाटन गऱ्यौँ। हाम्रो भाइ हर्के यहाँ मैले बोलाएँ है, म मेरो दाइ हो। अनि मैले उहाँलाई भने तिमीहरूले यो स्कुललाई हेला गरेको छौ, स्कुल पुगेको छ 10 क्लाससम्म है, सर्भिसहरू छ, निमावि मात्रै मावि छैन, के गर्ने त, किन हेला गर्यो, यो हुन सक्दैन भनेर भन्दाखेरि त्यस्तो भनेको 15 दिनभित्रै दुईजना मेम्बरहरू दिनुभयो, एकजना निमाविको एकजना माविको दिनुभयो। र अहिले हाम्रो स्कुलमा दरबन्दी भनेको 12 जना छन् है, 12 जना सर्भिसहरूले पढाउनुहुन्छ। हामी प्राइभेट स्कुलबाट पनि दुईजनाले पाल्दैछौँ। स्कुललाई समस्या छ, हाम्रो निर्मला दिदीलाई सबै कुरो थाहा छ है। त्यसले गर्दाखेरि हाम्रो प्रीति छोरीको आमा बुबालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले यो स्कुललाई माथि 18 नम्बर ब्लकबाट भए 17 भए पनि धेरै माया गरेर यसरी हामीलाई सपोर्ट सहायता गरिदिनु भयो। म मेरो हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र आउने दिनहरूमा पनि यसै गरी हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा पनि राखेको छु। र म अन्तमा के भन्न चाहन्छु भने हाम्रो प्रीति छोरीलाई म हार्दिक श्रद्धाञ्जली भन्दै उहाँको बाबा आमालाई उहाँले सोचेको भन्दा धेरै धेरै उपरवालाले आशीर्वाद दिनुभएको होस् है। उहाँहरूको
बत्ती गयो क्या सर?
ठिकै छ है। म बोल्दा बोल्दै माइक पनि गयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सदा सर्वदा उपरवालाले प्रीति छोरीको आमा बाबालाई आशिष र आयु दिनुभएको होस् र यसरी उहाँको नरनाताहरू, नारी समाजहरू धेरैजना आइदिनु भयो। त्यसले गर्दाखेरि हामी एकदमै खुसी छौँ। सदा सर्वदा तपाईँहरूको स्कुलमा उपस्थिति रहेको होस् भन्दै तपाईँहरूलाई र प्रीति छोरीको आमा बुबालाई म मेरो हृदयदेखि र मेरो व्यवस्थापन समितिका टिमबाट, अभिभावक सङ्घका अध्यक्षका टिमबाट र यसै स्कुलका टिमबाट तपाईँहरूलाई धेरै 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 धन्यवाद भन्दै आजको यो हाम्रो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दै म यो माइकलाई फेरि यही राख्न चाहे। सबैलाई धन्यवाद।